मुलुक संघीय संरचनामा जाँदा आर्थिक रूपमा धान्न सकिँदैन भन्ने बहस अझै सेलाएको छैन। मुलुकमा संघीयता कार्यान्वयन भइसक्दा पनि प्रदेशको सरकार सञ्चालन गर्न र त्यहाँको संसदका लागि ठूलो बजेट चाहिने बताउँदै आएका छन्। तर यो भनाई विपरीत अर्थविदहरूले संघीय संरचना सञ्चालनको लागि बजेटको अभाव नहुने बताएका छन्।
Hot News Express.
मुलुक सङ्घीय ढाँचामा जाँदा प्रदेशपछि सरकार र संसद हुने भएका आर्थिक रूपमा धान्न नेपाल जस्तो मुलुकले नसक्ने चर्चा चलिरहेको छ। एउटा मात्र सरकार हुँदा त मुलुकले धान्न गाह्रो भएको अवस्थामा सातवटा प्रदेशमा हुने सरकार र संसदलाई धान्न कसरी सम्भव हुन्छ भन्ने तर्क पेश गरिरहेका छन्। तर यो तर्कको विपरीत अर्थविदहरूले सङ्घीय संरचनामा जाँदा बजेटको अभाव नहुने बताएका छन्। अर्थ सचिव शङ्कर प्रसाद अधिकारीका अनुसार राजनैतिक तहमा उच्च प्रतिबद्धता हुने हो भने सङ्घीय संरचना सञ्चालनका लागि बजेटको अभाव हुँदैन। उनले सङ्घीय संरचनाका लागि बजेट अभाव हुन नदिन कर प्रशासनलाई चुस्त बनाउनु पर्ने आवश्यकता औँल्याए।
अब नयाँ गभर्मेन्ट आइसकेपछि एउटा हाई लेभलको पोलिटिकल कमिटमेन्ट हुने र प्रशासनलाई चाहिँ चुस्त दुरुस्त, अलिकति कर्मचारीको मोरल मोटिभेसनलाई हाई गर्ने र अलिकति पोलिटिकल चाहिँ कमिटमेन्ट, म यो गर्छु नै भन्ने खालको प्रतिबद्धता साँच्चै हायर लेभलमा आयो भने मलाई लाग्छ 30%को चाहिँ रेभेन्यू ग्रोथ चाहिँ हामीले एचिभ गर्न सक्छौँ होला। साथीहरूले अझै त्योभन्दा माथि पनि जान सकिन्छ कि भन्नुहुन्छ, तर चाहिँ मलाई लाग्छ 30%को रेभेन्यू ग्रोथ चाहिँ हामीले चाहिँ अचिभ गर्न सक्छौँ। तर त्यसको लागि चाहिँ पोलिटिकल कमिटमेन्ट त्यो लेभलको चाहिँ चाहिन्छ। अब यत्तिकै अहिलेकै स्थितिमा हामीले चाहिँ यही एभरेज यही नै हो, हामीले 20-21%को ग्रोथ एचिभ गर्न सक्छौँ होला, त्यसरी जानु पर्ला। अब अर्को चाहिँ प्रशासनिक सुधारको सन्दर्भमा हामीले अलिकति मैले के गर्न खोजेको छु भने पर्फर्मेन्स म्यानेजमेन्ट अहिले राजस्व प्रशासनको अलिक चुस्त दुरुस्त गर्नु पर्यो। खास गरी सरुवा प्रणालीलाई चाहिँ सरुवालाई चाहिँ कार्य सम्पादनमा आधारित गर्ने, प्रत्येक कर्मचारीहरूको चाहिँ कार्य सम्पादनको आधारमा एबिसिडी ग्रेडिङ गर्ने र ग्रेडिङको आधारमा चाहिँ सरुवालाई चाहिँ व्यवस्थित गर्ने।
राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर स्वर्णिम वाग्लेको विचारमा उत्पादनमूलक क्षेत्रमा लगानी गरेर भए पनि सङ्घीय संरचनाको खर्चलाई धान्न सकिन्छ। कम लगानीमा धेरै उत्पादन दिने क्षेत्रको पहिचान गरेर अघि बढ्न सरकारले उच्च प्राथमिकता दिनुपर्ने उनको भनाइ छ।
पहिला हुँदै आएको भन्दा कम समयमा कम लागतमा बढी मूल्यको उत्पादन गर्ने त्यो खालको एउटा प्रोडक्टिभिटी एन्हान्समेन्टको लागि स्पेसलाइजेसन चाहिन्छ। स्पेसलाइजेसनको लागि डिभिजन अफ लेबर चाहिन्छ। Division of labour is determined by the extent of the market. यो खालको एउटा सिम्पल तर असाध्यै प्रोफाउन्ड विजडम चाहिँ यो सङ्घीयतामा पनि लागु हुन्छ जस्तो मलाई लाग्छ।
सङ्घीय संरचना सञ्चालनका लागि सरकारले अन्तर्राष्ट्रिय समुदायसँग पनि सहयोग लिन सक्ने राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर युवराज खतिवडाको धारणा छ। उनले निजी क्षेत्रसँगको सहकार्यमा पनि सङ्घीय संरचना सञ्चालन गर्न आवश्यक वित्तीय स्रोतको व्यवस्थापन गर्न सकिने उल्लेख गरे।
जति पूर्वाधारमा जिडिपीको चाहिँ 10% जति खर्च हुन्छ भनेर चाहिँ भन्नुभएको छ, त्यो चाहिँ अत्यन्त कन्जर्भेटिभ इस्टिमेट हो। मैले अलिक बढी देखाएको छु। मैले एउटा राजनीतिक पार्टीको घोषणापत्र कस्टिङ गरेँ अनि उहाँहरूले भनेका सबै कुराहरू कस्टिङ गर्दाखेरि 10 वर्षमा करिब करिब 65 खर्ब रुपियाँ खर्च हुँदो रहेछ पूर्वाधारमा मात्रै। अनि वर्षको 6 खर्बभन्दा बढी त खर्च हुने भयो। त्यो 6 खर्ब चाहिँ अहिलेको जिडिपी, अब यो वर्षको जिडिपी 30 खर्बै भयो भने पनि 20% चाहिँ जिडिपीको इन्फ्रास्ट्रक्चरमा जानेवाला छ। अब त्यसमा प्राइभेट सेक्टरले 50, हामीले सरकारले 50 भन्यो भने बल्ल त्यो 10% अफ जिडिपीको लायबिलिटी चाहिँ गभर्मेन्टको तहमा मात्रै आउँछ। अदरवाइज त्यो इन्भेस्टमेन्टको रिक्वायरमेन्ट चाहिँ 20% भन्दा माथि हुने मैले देखिरहेको छु।
नेपाली नागरिकले नेपाल समृद्ध नहुनमा राजनैतिक दलका नेता र कर्मचारीलाई दोषी भएको बताउँदै आएका छन्। अर्थविदहरूको भनाइले पनि नागरिकको उक्त कुरामा केही सत्यता रहेको देखाउँछ। त्यसैले मुलुक अहिले नयाँ संरचनामा गइरहेकाले राजनैतिक दल र कर्मचारीहरूले मुलुकलाई समृद्ध बनाउने प्रतिबद्धता गर्न जरुरी छ।
Hot News Express.